रहेछ। अब फुटसलमा अब सबैजनाले गरिदिएको छ, तपाईँहरूले गरिरहेछ। अब माया गरिदिनु होला सबैजनाले, सबैजनाले साथ दिनु होला। Best wishes brother, continue गरिरहनु।
वार्मअप चल्दैछ गेमभन्दा अगाडि यहाँ। वार्मअप चल्दैछ यहाँ।
धन्यवाद तपाईँहरूलाई पनि, हामी दुईजनालाई एक्सेप्ट गरिदिनु टिममा। म त अलिकति गाह्रै हुन्छ जस्तो लागेको थियो, एक्सेप्ट गरिदिनु, thank you so much. बिस्तारै आनन्दले खेल्नु होला।
हजुर, रमाइलो लागि गरौँ, तर त्यो रिलेसनसिप धेरै नगर्नु, काम भएर खेल्नु।
ए दावालाई चाहिँ भन्नुपर्ने।
काम भएर खेलौँ। अनि हजुर एट्याकिङ खेल्नुहुन्छ नि अहिले है, कुन खेल्नुहुन्छ है? मैले अलि स्टार्टिङमा चाहिँ हजुरलाई राख्छु, तर हजुर अलिक टायर्ड भयो भने सब हानिहालौँ, केटाहरू हुन्छ बाहिर। अनि हजुर एट्याकिङमा खेल्नु, दावा र उहाँहरूलाई चाहिँ डिफेन्सिभमा खेल्नु। दावा बिस्तारै काम भएर एकदम है, केटाहरू बाहिर रोलिङ हुन्छ। म सेन्टर खेल्नु, म र दिनेश भाइ लेफ्टमा रोहित, राइटमा देवराज हुन्छ है, फ्रन्टमा रोहन, सुदीप र पवन हुन्छ है। केटाहरू बिस्तारै गर्दै खेल्छ, त्यही गरौँ। अब मैले चाहिँ उहाँहरूलाई चाहिँ आज अब हामीसँग आएर एउटा ह्याप्पी छौँ हामी एकदमै होइन, त्यही भएर उहाँहरूलाई एज अ मेमोरी अब एउटा सानो क्लबको पोलो टी सर्ट चाहिँ हामी दिउँ भनेर चाहिँ सानो त्यो भएर काम भएर खेल्नु, इन्जोय गर आज चाहिँ। अब वेदर पनि एकदम राम्रो छ आज, जस्ट इन्जोय गरेर है।
ल सर।
रमाइलो गरेर अब म उहाँहरूलाई चाहिँ एउटा हाम्रो चाहिँ क्लबको होइन
फोटो चाहिँ तिमीले लिँदै हो। वेस्टर्न थन्डर छेकी यार।
ए सरी यार,
ल तपाईँ ल ल ल ह्यान्डओभर है त। ल चाहिँ पोलो दिँदैछ यहाँ। ल गेम सुरु हुन लाग्छ है। हाम्रो पूर्ण राई चाहिँ स्टार्ट गर्दै हुन्छ।
गार्जेन हुन्छ सबै क्लबहरूको।
Welcome once again होइन, वेस्टर्न अस्ट्रेलियामा पर्थमा तपाईँलाई पनि होइन welcome. तपाईँहरूको त पहिला पनि आउनुभएको हो होइन?
हजुर।
यस, होपफुली सेकेन्ड टाइम होइन, सक्सेसफुल ट्रिपै होला योपालि पनि होइन?
सेकेन्ड टाइम हो। सक्सेसफुल ट्रिप भयो। लास्ट अब आज अन्तिम पर्फर्म गर्दैछौँ अनि भोलि ब्याक टु नेपाल।
लास्ट है। अनि फुटबलिङको करियर के छ त, कस्तो बनाउने अब? खेल्न आउने हो कि?
हामी त होइन।
ट्रेनिङ गरिदिइहालौँ न त भनेर भोलि दिनमा।
होइन त, हामीलाई गीत गीत गाउँदै ठिक छ जस्तो लाग्यो।
ल।
अब तपाईँहरू आइदिनु भयो यति टाढाबाट, यस्तो खुसी पनि लाग्छ हाम्रो नेपाली
तपाईँ नि बस्नु न स्क्रिनमा, तपाईँ नि बस्नु न स्क्रिनमा।
आर्टिस्टहरूलाई भेट्दाखेरि होइन। अनि त्यो गर्दाखेरि चाहिँ हामीले धेरै दिन सक्दैनौँ, त्यही पनि एउटा चिनो चाहिँ यसो प्रेजेन्ट गरौँ भनेर हाम्रो गोर्खा बोइज फुटबल क्लबको पोलो तपाईँहरूलाई आज इस्यु गर्छु भनेर है। भयो, यो चाहिँ हाम्रो भयो होइन, तपाईँहरूलाई मेमोरीको लागि यसो।
यो दाइहरूको है।
गोर्खा बोइज फुटबल क्लब कस्तो भयो भन्दाखेरि चाहिँ हामी तिन चारजना भएर बल हान्दा हान्दा नै सुरु भएको टिम हो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दा एउटा भिजन हेर्न सक्नु पऱ्यो, कतै जान सकिन्छ कि हाम्रो नेपाली कम्युनिटीमा पनि फुटबल प्रेमीहरू आएपछि चाहिँ एउटा राम्रो टिम बन्दै जान सकिन्छ कि भन्ने सुरु भयो कि। अनि सिडनी मेलबर्नमा चाहिँ तपाईँहरूको यत्तिकै पनि एउटा माहौल बनिसकेको थियो। अनि पर्थमा चाहिँ खासै थिएन। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ एउटा क्लब जस्तो सुरु गरौँ, अनि त्यसपछि भाइहरू पनि आउँछन्, भाइहरूको आफ्नो क्लब हुन्छ। अनि त्यसै गर्दै गर्दै हामीले लिग पनि चलायौँ। हामीले त्यसपछि 5 वर्षको लागि चलाइदियौँ होइन। एकदमै ठुलो भएर चाहिँ अहिले अब यो क्लब चाहिँ अब बढेको बढेको छ। अब यो एमेचर भनेको अहिले हाम्रो नेपाली कम्युनिटीमा हाइएस्ट डिभिजन हो। अरूहरूको अब हामीले चाहिँ कस्तो भने राइट कुरा गर्दै जाऊँ अनि एउटा एक्जाम्पल सेट गर्दै जाउँ, अनि अरूले पनि फलो गरेर सिक्ने हो कि। किन हाम्रो कम्युनिटीभित्र चाहिँ कस्तो भने एकअर्का दाजुभाइमा जित्ने, हामी त च्याम्पियन भन्यो, अनि भोलिको दिनमा बाहिर कसैसित भिड्न पऱ्यो भने लेभल देखिँदैन। अनि त्यो भएपछि चाहिँ होइन, हामी पनि एउटा हाई लेभलमा जाउँ, किनकि अब हाम्रो हेमन्त भाइहरू आइछन् होइन, हेमन्त भाइहरू आइछन्।
हेमन्त।
अनि कस्तो हुन्छ भने हामी आफ्नै लेभलमा रमाएर बस्यौँ भने भोलि यो नेसनल प्लेयर, ए डिभिजन खेलेको प्लेयर आउँदा उनीहरूलाई त मजा लाग्दैन, किनकि पासिङ पनि नमिल्दा रहेछ, यिनीहरूलाई कार्टुन जस्तै खेल्दा रहेछ भन्ने हुन्छ। त्यही भएर हामी चाहिँ उनीहरू आउनुभन्दा अगाडि नै यो प्लान गरेको भएर अहिले आएपछि चाहिँ जो केटाहरू राम्रै खेल्दा रहेछ, उसलाई नै खुसी लाग्यो कि उनीहरूलाई उनीहरूको लेभलको प्लेयरहरू आएपछि चाहिँ कस्तो हुन्छ भने।
हेलो गाइज, welcome छ सबैलाई बसन्त बेगमको फ्यामिलीमा। अनि आज हामीसँग हुनुहुन्छ पूर्ण राई एन्ड the band है। बसन्ती बेगमको फ्यामिली तर्फबाट चाहिँ एउटा पोलो र जर्सी लिएर आएको छु। यो चाहिँ अब मेरो मम्मीको सम्झनामा आमा छोराको छ। अनि यो चाहिँ मैले नेपालमा फुटसल टिम चलाइरहेको छु। अनि
जस अब ब्रदरले गरिरहेको रहेछ, अब फुटसलमा अब सबैजनाले गरिदिएको रहेछ, ब्रदरले गरिरहेछ। अब माया गरिदिनु होला सबैजनाले, सबैजनाले साथ दिनु होला। अझै अब माया गरिरहनु छ, अझै धेरै माया गरिदिनु होला। त्यति भन्दै thank you so much brother.
Thank you so much.
ल, best wishes brother, continue गरिरहनु।